नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज मैले एकदमै सजिलो मिठो आलु र केराउको तरकारीको रेसिपी लिएर आएको छु। यसलाई हामी एकदमै सजिलोसँग घरमा बनाएर खान सक्छौँ। आजको मेरो रेसिपी मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यसको लागि मैले केराउलाई रातभरि भिजाएर यसरी पानी फालेर राखेको छु। मैले आलुलाई चाहिँ यसरी बोक्रा फालेर ठुल्ठुलो साइजमा काटेर राखेको छु, 3वटा आलुलाई। सुरुमा हामी एउटा प्रेसर कुकरमा केराउ र आलु राखेर यसलाई बोइल गर्न राखिदिन्छौँ। पानी राखिदिएँ मैले यसको बिर्को लगाएर। ग्यासमा हामी यसलाई 3 सिटी आइन्जेलसम्म पकाउँछौँ। यो पाकिन्जेल हामी चाहिँ प्याज, टमाटर, हरियो खुर्सानी सब काटेर रेडी गर्छौँ। पहिला मैले एउटा प्याज, 3-4वटा हरियो खुर्सानी, 2टा टमाटरलाई काटेर राखेँ। लसुन र अदुवालाई पनि मैले बोक्रा फालेर यसलाई पनि यसरी खलमा कुटेर रेडी गरेर राखेको छु मैले। प्रेसर कुकरमा 3 सिटी आएपछि मैले यसको ग्यास बन्द गरिदिएँ र यसलाई सेलाउन छोडिदिएँ। सेलाएपछि खोलेर हेर्दा यो एकदमै राम्रोसँग पाकिसकेको थियो। अब ग्यास अन गरेर फेरि एउटा कराई बसालेँ मैले र त्यसमा 2 टेबल स्पुन तोरीको तेल राखेँ। तेल ताते पछाडि आधा चम्चा मेथी र आधा चम्चा जिरा फुराएँ मैले र 2टा सुकेको खुर्सानी पनि राखिदिएँ। त्यस पछाडि काटेर राखेको प्याज र हरियो खुर्सानी राखिदिएर मजाले यसलाई हल्का ब्राउन नभइन्जेलसम्म फ्राई गर्नुहोला। त्यस पछाडि काटेर राखेको टमाटर पनि यसमै राखिदिनु होला र यसलाई हल्का एकछिन चलाएपछि मैले यसमा आधा चम्चा बेसार र आधा चम्चा नुन राखिदिएँ र यसलाई मजाले चलाएर टमाटर गल्नको लागि छोपेर 5 मिनट पकाउनु होला। 5 मिनटपछि यो गलिसकेको छ। एकछिन यसलाई चलाएपछि मैले आधा चम्चा जिरा, आधा चम्चा धनियाँको पाउडर र 1 चम्चा अदुवा लसुनको पेस्ट राखिदिएँ र फेरि यसलाई मजाले चलाएर थोरै पानी हालेर एकछिन मसला पाक्नको लागि फेरि छोपेर 5 मिनट जति पकाउनु होला सानो फ्लेममा। त्यस पछाडि हाम्रो मसला एकदमै राम्रोसँग पाकिसकेको छ। अब अघि हामीले उसिनेको केराउ र आलुलाई यसमाथि राखिदिन्छौँ। मैले थोरै काश्मीरी रातो खुर्सानीको खुर्सानी र थोरै गरम मसला राखिदिएँ। काश्मीरी रातो खुर्सानीको धुलोले चाहिँ पिरो हुँदैन, राम्रो कलर आउँछ, त्यही भएर राखेको। र मजाले चलाइदिनु होला। चलाएर 5 मिनट पाक्नको लागि छोडिदिनु होला। त्यतिन्जेल म हरियो धनियाँ पनि काटेर रेडी गरिहाल्छु र हरियो धनियाँ पनि राखिदिएँ मैले यसमा। हरियो धनियाँ राखेर मजाले चलाउँदै 5 मिनट जति पकाउनु होला। ठुल्ठुलो भएको आलुहरूलाई चाहिँ हामी यसरी स्पुनले यसरी सानो सानो टुक्रा बनाउन सक्छौँ। यो देख्दै एकदमै मिठो देखिएको छ, एकदम राम्रोसँग पाकेको छ, एकदमै टेस्ट पनि मिठो भएको थियो यो। तपाईँहरू पनि यसरी आलु र केराउको तरकारी बनाएर रोटी, पुरी या राइससँग सर्भ गर्न सक्नुहुन्छ। आशा छ हजुरहरूलाई आजको मेरो रेसिपी मन पर्यो होला। मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। Thank you so much for watching. Have a nice day.